Are watching BMHD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल जेठ 24 गते शुक्रबार, तदनुसार सन् 2019 जुन 7 तारिक, ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि बिहान 9:35 सम्म, त्यसपछि पञ्चमी तिथि, तिष्य नक्षत्र, ध्रुवयोग, भवकरण, आनन्दादि योगमा उत्पात योग। आज कर्कट राशिमा चन्द्रमा रहने हुनाले पश्चिम र उत्तर दिशाको यात्रा अत्यन्त सफल बन्नेछ दर्शकवृन्द। त्यस्तै पूर्व र दक्षिण दिशाको यात्रा चन्द्रमाको पछाडि र देब्रे पर्नाले सफल हुने देखिँदैन। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष महत्त्वपूर्ण कर्महरू नगर्नुहोस् र विशेष यात्रा पनि नगर्नुहोस्। सूर्यादि नवग्रहहरूको गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ, लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशिबाट दोस्रो घरमा सूर्य, चन्द्रमा र शुक्रको शुभ प्रभावका कारणले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। तपाईले बोलेका कुराहरू सबैमाथि प्रभाव पर्नेछ। आम्दानीका क्षेत्रहरू पनि प्रशस्त मात्रामा बढेर जानेछ। तर अलिकति दाम्पत्यमा भने केही खटपट हुनेछ। तपाईको जुन पतिपत्नी हो, पतिपत्नीको मन मिल्न भने आजको दिन अलिक गाह्रो पर्नेछ, किनकि सूर्य र शुक्र सँगसँगै बसेको छ, जसले गर्दाखेरि एक आपसमा चाहिँ अलिकति मनमुटाव बढ्ने देखिन्छ। तसर्थ आज कुनै विशेष निर्णय नगर्नुहोला। घरमा झगडा भएको छ भने त्यस्तो अवस्थामा बाहिर पनि ननिस्कनु नै तपाईको लागि उपयुक्त हुनेछ दर्शकवृन्द। तेस्रो घरमा रहेको मंगल, बुध र राहुको प्रभावले तपाईमा आँट साहस पराक्रम भने बढेर जानेछ। अलिकति तपाई अन्तर्मुखी प्रवृत्ति पनि तपाईमा बढेर जानेछ। केही धार्मिक क्रियाकलापमा पनि सरिक बन्नुहुनेछ दर्शकवृन्द। तपाईले आज विशेष गरी गणेशको मन्त्र ओम गम गणपतये नमः यो जप गर्नुभयो भने मात्रै तपाईको दिन चाहिँ अनुकूल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आफ्नै राशिमा बसेको चन्द्रमा, सूर्य र शुक्रको प्रभावले तपाईमा सृजनशीलता बढेर जानेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईको मनलाई अलिकति बेचैन बनाउनेछ र अनावश्यक खर्च पनि बढेर जानेछ। दर्शकवृन्द, आज अलिकति मनोरञ्जनका यात्राहरू पनि हुनेछन्। साथै दोस्रो घरमा मंगल र राहुको प्रभावले गर्दाखेरि तपाईलाई आज विषैलो पदार्थ, कुकुर, सर्पहरूबाट अलिकति जोगिनु पर्नेछ। आगोबाट पनि आज अलिकति तपाईँ जोगिनु पर्ने देखिन्छ। बोलीमा पनि तपाईको अलिकति कुनै आफैले बोलेको बोलीबाट केही पश्चाताप पनि हुन सक्छ। तसर्थ बोलीमा पनि अलिकति सचेतता अपनाउनुहोला। तपाईको राशिबाट सातौं भावमा बसेको देवगुरु बृहस्पतिको प्रभावले भने तपाईको बौद्धिक क्षेत्र सफल बन्ने देखिन्छ। साथै राशिबाट आठौं घरमा बसेको शनि र केतुको प्रभावले अलिकति चोटपटक लाग्न सक्छ। एकदम सचेत बन्नुहोला। स्वास्थ्यमा अलिकति होस पुर्याउनुहोला। पेटको समस्याले सताउन सक्छ दर्शकवृन्द। तपाईले पनि आज विशेष गरी देवीको पूजा अर्चना गरेमा दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। आफूले जसलाई पैसा दियो त्यो फर्केर आउन सक्दैन दर्शकवृन्द। त्यसको लागि विभिन्न प्रकारका झमेलाहरू बेहोर्नुपर्छ। उस्तै परी मुद्दा मामिला पनि हुनसक्छ। तसर्थ आज तपाईँले कुनै पनि कारोबार नगर्नुहोला, विशेष गरी अरूलाई दिने काम नगर्नुहोला। आज तपाईँको आँखाको पनि समस्या देखिन्छ, आदि टाउको दुख्नेछ तपाईँको आज, किनकि तपाईँको राशिबाट 12औं घरमा सूर्य र शुक्र ग्रह बसेका छन्। साथसाथै चन्द्रमाको बसाइले गर्दाखेरि पनि तपाईँको मनोबलमा अलिकति कमजोर भइरहेको छ। मनोबल हिंताबोधले सताउनेछ, चिसोले पनि तपाईँलाई सताउनेछ, पानीमा डुब्न पनि सकिन्छ। तसर्थ आज अलि सचेत बन्नुहोला। आफ्नै राशिमा बसेको राहुको, उच्च राहुको प्रभावले तपाईँले आज सोचेको भन्दा पनि अप्रत्याशित रूपमा आइपरेका विभिन्न प्रकारका चाहिँ जति पनि व्यवहारहरू छन्, अवसरहरू छन्, त्यसलाई स्वीकार गर्नुहोस्, राम्रो हुनेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाको योग पनि आइपरेको छ दर्शकवृन्द। साथै तपाईँले आज विष्णु सहस्रनाम 3 पटक आवृत्ति गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। आय घरमा बसेको सूर्य, शुक्र र चन्द्रमाको शुभ प्रभावका कारणले विभिन्न चौतर्फी तर्फबाट चाहिँ आम्दानी भेटिनेछ, आय आर्जन भइरहनेछन्। तर आय आर्जन अनुसारको खर्च पनि त्यही रूपमा हुनेछ, नसोचेको तरिकाले खर्च हुने देखिन्छ दर्शकवृन्द। आफ्नो स्वास्थ्य सुधारको लागि स्वास्थ्य क्षेत्रमा अलिकति बढी खर्च गर्नुपर्ने देखिन्छ। तपाईँ विशेष गरी छालाको समस्याले पनि तपाईँलाई आज सताउनेछ दर्शकवृन्द, अलिकति सचेत बन्नुहोला। साथसाथै तपाईँले आज शिवजीको मन्त्र ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नुहोस्। ओम नमः शिवाय यो मन्त्र पनि जप गर्नुहोस् र शिवजीलाई जल चढाइदिनुहोस्। सक्नुहुन्छ गाईको दुध अथवा पञ्चामृत चढाइदिनुहोस्। अनि मात्रै आजको दिनका हरेक कर्महरू सुरु गर्नुहोस्। दिन झनै झनै सफल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पनि यो दिन, आजको दिन अत्यन्त राम्रो रहेको छ। कर्मघरमा बसेका शुभ ग्रहहरूको शुभ प्रभावका कारणले र आयघरमा बसेको मंगल, बुध र राहुको प्रभावले आय आर्जन अत्यन्त राम्रोसँग हुने देखिन्छ। दर्शकवृन्द, विभिन्न क्षेत्रबाट आय आर्जन हुनेछ। तपाईँले जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो अत्यन्त सफल बन्ने देखिन्छ आज। साथसाथै तपाईँले आज फलामको कारोबारबाट पनि विशेष फाइदा लिने देखिन्छ दर्शकवृन्द। मुद्दा मामिलामा जुन झमेला थियो, जग्गा सम्बन्धी मुद्दा मामिला परिरहेको थियो, त्यसमा आज तपाईँको जित हुने देखिन्छ। तपाईँले सफलता प्राप्त गर्ने देखिन्छ दर्शकवृन्द। साथसाथै तपाईँले सूर्यलाई अर्घ्य दिनुहोस्, सूर्यको पूजा अर्चना गर्नुहोस् र आज एक छाक मात्रै नुन खानुहोस्, बेलुका मात्रै, बिहान नखानुहोस्। यस्तो गर्नुभयो भने तपाईँको दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। दाम्पत्य सुख पनि राम्रैसँग प्राप्त हुनेछ। प्रेम मामिलामा सफलता मिल्नेछ। लेखन कला तपाईँको राम्रो रहेको छ। साथसाथै विदेशबाट पनि शुभ समाचार तपाईँले श्रवण गर्न सक्नुहुनेछ। तपाईँले आज आफूले गर्दै गरेको कामकाजमा सहयोग गर्ने हातहरू बढेर आउनेछन्। तपाईँको मन उत्साहित हुनेछ। मिष्टान्न भोजनको योग पनि परेको छ दर्शकवृन्द। तपाईँले पनि आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्। दिन झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आर्थिक मामिला अलिकति आर्थिक मामिलामा तपाईँले मनमुटावको स्थिति बेहोर्नु पर्ने देखिन्छ। साथीभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ। दाजुभाइहरू टाढिनेछन्। साथसाथै तपाईँको शैक्षिक क्षेत्र भने सफल रहनेछ। व्यापारिक क्षेत्र पनि सफल नै रहेको छ। आज पैसा तपाईँले दिँदाखेरि भने पश्चिम फर्केर मात्रै दिनुहोला, अपराह्न पछाडि। त्यो गर्नुभयो भने फर्केर आउन सक्छ, नत्र गाह्रो पर्दछ। पारिवारिक जमघट पनि राम्रो हुनेछ। आज तपाईँले विशेष गरी आज गुहेश्वरी माताको पूजा अर्चना गर्नुहोस् अथवा टाढा हुनुहुन्छ भने देवीलाई सम्झनुहोस्, देवीलाई सम्झेर यसो धूपबत्ती गरिदिनुहोस्। यो गर्नुभयो भने तपाईँको दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। रोजगारको अवसर मिल्ने देखिन्छ। भाग्यले पनि साथ दिएको छ। नशा सम्बन्धी केही समस्या नपर्ला भन्न सकिन्न। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। भएको रोग क्रमशः निदान हुँदै जानेछ। पेटको समस्या पनि क्रमशः समाधान हुँदै जानेछ। सन्तानबाट सफलता मिल्नेछ। तपाईँलाई विद्याको क्षेत्र पनि बढेर गएको छ। घर परिवारबाट केही टाढिनु पर्नेछ आजको दिन दर्शकवृन्द। तपाईँ साथै आँट साहस पराक्रमले पनि तपाईँलाई साथ दिएको छ। तपाईँले पनि विशेष गरी आज सिद्धि विनायकको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। खानपान नमिल्नाले तपाईँको स्वास्थ्यमा गडबडी हुने देखिन्छ। दीर्घ रोगले अलिकति सताउनेछ। एकदम सचेत बन्नुहोला। बोल्दाखेरि पनि एकदम सचेततापूर्वक बोल्नुहोला, नत्र तपाईँले बोलेको बोलीले अरूलाई नराम्रो असर गर्नेछ र त्यसको नतिजा स्वरूप तपाईँका विभिन्न प्रकारका कामकाजहरू बिग्रनेछन्। परिवारमा अलिकति मनमुटावको स्थिति पनि नहोला भन्न सकिन्न। तसर्थ तपाईँले आज आफ्नो कुलदेवतालाई धूपबत्ती गरिदिनुहोस् अनि मात्र दिन राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन शुभ मानिन्छ। सन्तान पक्ष अत्यन्त सफल बनेको छ। शत्रुहरू निमिट्यान हुनेछन्। दाम्पत्य जीवन पनि महत्त्वपूर्ण रहनेछ आजको दिन। तपाईँको गोडा सम्बन्धी केही समस्या भने हुन सक्छ। भाग्यले साथ दिएकै छ। आफूले गरेको काममा अरूको निगरानी चाहनुहुन्छ तपाईँ, तसर्थ आफूलाई शुभ चिताउनेहरूको सरसल्लाहबाट मात्रै आज काम गर्नुहोस्। आय आर्जनका क्षेत्रहरू भेटिनेछन्, तर कुन ठिक हो कुन अलिकति दीर्घकालसम्म टिकिरहन्छ भन्ने विवेकको कमीले गर्दाखेरि महत्त्वपूर्ण अवसर पनि गुम्न नसक्ला भन्न सकिन्न दर्शकवृन्द। नसोचेको ठाउँ पनि तपाईँले खर्च गर्नुपर्ने हुनसक्छ। मन द्विविधात्मक अवस्थामा डगमगाइरहेको छ। पैतृक सम्पत्तिबाट भने तपाईँलाई सुखको योग परेको छ। दाजुभाइबाट पनि तपाईँलाई राम्रै देखिन्छ आजको दिन। तपाईँले शनिको मन्त्र ओम सम शनैश्चराय यो मन्त्र जप गर्नुहोस् र देवीको स्तोत्र पाठ गर्नुहोस्, अनि मात्र दिन पूर्ण अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। नयाँ कामकाजको योग देखिएको छ। लगानीहरू प्रशस्त गर्न सक्ने सम्भावित क्षेत्रहरू प्राप्त हुनेछन् र त्यसबाट तपाईँको मनमा उत्साह पराक्रमहरू बढेर जानेछन्। तपाईँको शरीर पनि चुस्त दुरुस्त एकदम फुर्तिलो भएको महसुस हुनेछ, तर दाँतको केही समस्याले दुःख दिनेछ, होस पुर्याउनुहोला। साथीभाइहरू पनि नजिकिनेछन्। नयाँ साथीभाइसितको घनिष्ठता बढेर जानेछ। अलिकति कुनै अपराह्न पछाडि तपाईँलाई घुँडाको समस्याले दुःख दिन सक्छ, एकदम सचेत बन्नुहोला। दाम्पत्य जीवन सुमधुर रहेको छ। टाढाको यात्रामा पनि अलिकति होस पुर्याउनुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप गर्नुहोस् अथवा ओम देव्यै नमः, त्यो अप्ठ्यारो लाग्छ भने ओम देव्यै नमः पनि भन्न सक्नुहुनेछ। यो 108 पटक जप्नुहोस् अनि हरेक कर्म गर्नुहोस्, हरेकमा सफलता मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण दिन मानिन्छ। पुरुषार्थ प्राप्त गरेको अनुभूति तपाईँलाई हुनेछ। वैदेशिक यात्रा सफल बन्नेछ। घर परिवार सबैलाई सन्तुलनमा राखेको अनुभूति पनि तपाईँलाई हुनेछ। सन्तानबाट भने केही अलिकति निराशा छाउन सक्छ मनमा, तपाईँको मनमा। दाम्पत्य जीवन सुमधुर रहेको छ। अरूलाई सहयोग गर्ने भावना बढिरहेको छ। समाजसेवातर्फ उन्मुख हुनुभएको छ, तर जुन जुन तरिकाले सेवा गरिएको छ त्यही अनुसारको मेवा प्राप्त गर्न भने तपाईँलाई गाह्रो हुनेछ। अर्थात् काम अनुसारको जस भने तपाईँलाई मिल्ने देखिँदैन। तसर्थ अलिकति कुलदेवताको कुनै विघ्न बाधा देखिएको छ तपाईँलाई आजको दिन। तसर्थ कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न ज्योतिषीय जानकारी दिने क्रममा यहाँहरूलाई आज म अर्को जानकारी दिन्छु। अरू ग्रहहरू कुन कुन ग्रह बिग्रिए, के के त्यसका चाहिँ समस्याहरू आफ्नो शरीरमा देखिन्छ भन्ने खालका जिज्ञासाको समाधानको लागि दर्शकवृन्द, यदि तपाईमा कफको र पित्तको समस्या छ, रगतमा विकार भइरहेको छ, हात हतियारबाट विभिन्न प्रकारका चोटपटकहरू लागिरहेका छन्, गुप्ताङ्गको रोगले सताएको छ, शरीरमा गोला गाँठा बढेको छ, शरीर सुक्खा छ, बन्धुबान्धवहरूले अलिकति आफ्नो अनुकूल बनेका छैनन्, टाढिएका छन्, घर परिवारमा विवादले मन बेचैन बनाएको छ, पति पत्नीमा पनि मनमुटाव बढिरहेको छ, रिस जति उठ्छ, हिंताबोधले सताएको छ, अनेक प्रकारको घाउ खटिराहरूको डर रहेको छ, आगो र बिजुलीबाट पनि डर छ। यी यस्ता यस्ता समस्याहरू छन् र यी समस्याहरूको विभिन्न प्रकारको उपचार गर्दा पनि तपाईको चाहिँ समस्या उस्तै उस्तै छ, केही पनि परिवर्तन भएको छैन, शरीरमा रोग उस्तै छ, निदान भएको छैन भने तपाईको जन्मकुण्डलीमा सूर्यादि नवग्रह मध्ये मंगल ग्रह बिग्रिएको छ भन्ने बुझ्नु पर्दछ दर्शकवृन्द। अब यसरी मंगल ग्रह बिग्रियो भने अरू कस्ता कस्ता समस्या हुन्छन् भन्दाखेरि विशेष गरी मंगल ग्रह अनुकूल छैन, प्रतिकूल छ भने दाम्पत्यमा केही न केही खटपट भएकै हुन्छ, अथवा पारिवारिक जुन गृहस्थ जीवन हो त्यसमा कुनै न कुनै पक्ष अपुरो हुन्छ, अधुरो हुन्छ। मानौ सन्तान पक्षबाट असन्तुष्टि हुन सक्छ, अथवा दाम्पत्यमा पति र पत्नीमध्ये एकजनाबाट चाहिँ मनमा असन्तुष्टि हुन सक्छ, बेचैन हुन सक्छ। त्यस्तै तपाईमा रगत सम्बन्धी विकार भएको हुनसक्छ, पति पत्नीमा दुईजनामध्ये एकजनालाई चाहिँ दीर्घ रोग लागेको हुनसक्छ। यस्ता विभिन्न प्रकारका चाहिँ समस्याहरू देखिन सक्छ दर्शकवृन्द। यसको एकमात्र जड हो, एकमात्र कारण हो मंगल ग्रह। यदि मंगल ग्रह अनुकूल छ भने ती सम्पूर्ण समस्याहरू समाधान हुन्छन्, केही पनि हुँदैनन्, देखिँदैनन्। तर प्रतिकूल छ भने यी प्रकारका चाहिँ समस्याहरू देखिन्छन्। तसर्थ मंगल ग्रहको अरिष्ट निवारणको लागि, अनिष्ट निवृत्तिका लागि तपाईले मंगल ग्रहको वैदिक मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेतागुंसे जिन्वति यो वैदिक मन्त्र जप गराउनुहोस्। त्यस पछाडि हवन, तर्पण, मार्जन, पाठ, पूजा, दान, ब्राह्मण भोजन आदि कर्म श्रद्धापूर्वक गर्नुहोस्। अथवा ओम अम अंगारकाय नमः यो मन्त्र सक्नुहुन्छ आफै जप्नुहोस्, सक्नुहुन्न सक्नेलाई लिएर आएर जपाउनुहोस्। यति गर्नुभयो भने मात्रै, श्रद्धापूर्वक यी कर्महरू गर्नुभयो भने तपाईको जुन मंगल ग्रह जन्य जति पनि अरिष्ट हो ती अरिष्टहरू दूर हुनेछन् र तपाईको एक प्रकारको चाहिँ सानन्दको जिन्दगी बिताउन सक्नुहुनेछ। तपाईलाई यस्तै यस्तै खालका चाहिँ समस्याहरू छन् र त्यसको समाधानबारे विशेष तपाईँ जानकारी लिन चाहनुहुन्छ भने दर्शकवृन्द तलको नम्बरमा, तल जुन देखाएको स्क्रिनमा देखाएको जुन नम्बर छ त्यसमा चाहिँ फोन गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूको दिन मङ्गलमय बनोस्। मलाई बिदा दिनुहोस्। जय होस्।
You are watching BM HD Television.